त्यो Bamdev Gautam is a cheater one, I don't like him, party doesn't like him. बामदेवको नि कुरा गर्ने यार। कुनै मान्छे कति वर्ष जेल पर्यो, कति वर्ष राजनीति गर्यो भनेर डजन्ट म्याटर, त्यसको कुनै औचित्य हुन्न अरे क्या। जब ऊ सत्तामा जान्छ उसले जनताको लागि के काम गर्यो भन्ने कुराले महत्त्व पाउँछ। अब बामदेव कति वर्ष जेल पर्यो, बामदेव कुन कुनमा के भयो कसो भयो भन्ने कुरो डजन्ट म्याटर। पार्टी फोर्यो, सिद्धियो। ट्यालेन्टलाई चाहिँ so talent, he was extra talent, he is extra talent छ।
Bhim Rawal. भीम रावलले के भन्नुभएको छ भने देशभक्त।
That I hate him, I hate him, I can't care him, even I don't talk about him, no, is a separate. यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले म पार्टीमा आउन चाहन्छु भनेर भन्नुभयो भने अहिलेका हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले भन्दैमा रोकिनेवाला छैन। कुरो भन्नु किन रोकिने?
ए अध्यक्षले भन्दैमा हुँदैन, रोकिन्न
कार्यकर्ता छन् त। भीमराव रक्षा मन्त्री भए होइन, भीमराव गृहमन्त्री भएको होइन, उप प्रधानमन्त्री पनि भयो होइन, हो नि त।
हो।
अब take it rest, is over, life is over. अब के पाउने बस्दा हुन्छ। उनीले यति धेरै चाहिँ नि बाहिर चाहिँ पार्टी विरुद्ध चाहिँ गएर बाहिर जतभाइ चाहिँ बोल्न पनि आवश्यक थिएन।
जस्तो
यदि पार्टी चाहिँ केपी ओली कमरेडले चाहिँ पार्टी फुटाउनु भएको छ भने नि म त चाहिँ केपी ओली बदमास भनिदिन्छु, के नापिन्छ र मलाई? म त पार्टीको मान्छे हो। पार्टी फोरुवालाई चाहिँ मैले राम्रो भन्दै भन्दिनँ। माधव नेपाललाई चाहिँ बदमास चाहिँ
पार्टी फोरेको हो त भनेको भीम रावलले निकालिदिएको, हेर्नुहोस् त, गलत त्याएर निकालेको होइन, पार्टी फोरेको हो।
पार्टी फोरेवा, पार्टी फोर्नलाई चाहिँ त्यो चाहिँ अब चाहिँ पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको छ, दुई तिहाईको लगभग उसमा छ, टुममा छ, यी 10जना मान्छेले चाहिँ पार्टी फोर्नै हिँड्या होइन र।
उहाँले के भन्दै हुनुहुन्थ्यो, म एमाले कहिले पनि छोड्दिनँ भन्नुहुन्थ्यो।
सुरेन्द्र पाण्डे त्यहीँ छन्, पूर्व अर्थमन्त्री, नक्राई बसिरहेछन्। भीमाचार्य त्यहीँ छन्, नक्राई बसिरहेछन्।
होइन, आलोचना गर्न नपाइने, चुपचाप मुखमा टेप लाएर बस्नुपर्ने एमालेमा बस्दा।
अर्काको नक्राई छन्। अरे तपाईँको केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीमा कुरा गर्ने, सचिवालयमा कुरा गर्ने, बहुमत जसले हुन्छ उसैको चाहिँ पक्षमा पार्टी हुन्छ।
अनि भाट भटिनीको एउटा व्यवसायीको जो अदालतमा मुद्दा छ त्यो व्यवसायीसँग जग्गा लिनु हुँदैन भन्न नहुने, त्यो ठिक गरे, लिएर ठिक गर्यो एमाले।
होइन यसो होइन गरेछ
चिनको कम्युनिस्ट पार्टी भन्दा पनि, उत्तर कोरिया भन्दा पनि निरङ्कुश भयो नि त एमाले।
होइन, जनता बहुदलीय जनवाद छ, कहाँ निरङ्कुश भन्नुहुन्छ भने।
अनि हेर्नुहोस् त,
सचिवालय बैठकमा बहुमत छ हाम्रो, तर केपीले चाहिँ यस्तो चाहिँ गर्यो, लाद्यो, निरङ्कुश लाद्यो भनेर भन्न पाइन्छ, त्यसलाई भनिन्छ फटा। उहाँले चाहिँ बहुमत नभई चाहिँ निर्णय नै गर्नु होइन, बहुमत नभई निर्णय गर्ने चाहिँ उहाँ चाहिँ के अरे तानाशाही चाहिँ अध्यक्ष हो र।
ओली त एक नम्बरको तानाशाह बन्दैछन् रे क्या, सबैलाई सिद्ध्याएर आफ्ना माधव नेपाललाई सके, झलनाथ खनाललाई सके, त्यसपछि अहिले भीम रावललाई सके, आफ्ना विरोधी जति सबैलाई सक्दो एक्लो बृहस्पति बन्न चाहन्छन् रे ओली।
माधव नेपाललाई सुन्नु सुन्नु, माधव नेपाललाई कसरी सके चाहिँ केपी ओलीले?
तपाईँलाई चाहिँ त्यो डर छैन? आज तपाईँले जे बोलिराख्नु भएको छ, जे उकलिराख्नु भएको छ, सरकार ओली यो राज्य विरुद्धमा, यसकारण मलाई पनि भोलि न एमालेबाट निकालिहाल्छन् कि, भोलि न म पनि घरको न घाटको भीम रावलको अवस्थामा पुगिहाल्छु कि भन्ने तपाईँलाई लाग्दैन? डर लाग्दैन?
जीवन पछिको सिद्धान्त, सिद्धान्त पछिको जीवन होइन, जीवन पछिको सिद्धान्त। रामकुमारी झाँक्रीले एउटा कुरा गरेको छ नि, झापाको कहाँको मान्छे, खान नपाउने मान्छे, रामनाथ कहाँ चाहिँ गोठालो बसेको मान्छेलाई अहिले चाहिँ विद्यावारिधि दिने, ल के बोले त्यो बच्चाले त्यस्तो बोल्ने हो।
उहाँ नेकपा एमाले कास्की जिल्ला नेता हुनुहुन्छ, कास्की जिल्ला सदस्य हुनुहुन्छ नेकपा एमालेको। त्यसै गरी पोखरा महानगरपालिकाको पूर्व जनप्रतिनिधि हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेको प्रथम विधान महाधिवेशनको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। उहाँसँग आज हामी नेकपा एमाले भित्रका अन्तर्विरोधहरू, भीम रावलले जसरी पार्टी छोड्नुभयो अथवा एमाले जसरी पार्टीबाट निष्कासन गर्यो, त्यसै गरी केही दिन अगाडि मात्रै उहाँले पूर्व राष्ट्रपति र यति बेला एमालेको राजनीतिमा फर्किएर सक्रिय राजनीति गर्ने हल्ला चलिरहेको छ विद्यादेवी भण्डारीको। उहाँले केही दिन अगाडि पोखरामै भेटघाट गर्नुभएको छ, केही अन्तरङ्ग कुराकानी गर्नु भएको छ। त्यो कुराकानीमा के भयो, उहाँको इच्छा चाहना के छ पूर्व राष्ट्रपतिको, के राजनीतिमा उहाँ फर्किँदै हुनुहुन्छ, यो विषयमा आज हामी विशेष कुरा गर्नेछौँ र त्यसको लागि स्क्रिनमा देखिरहनु भएको छ खगराज आचार्य सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
केही दिन अगाडि मात्रै भीम रावललाई पार्टीबाट सङ्गठित सदस्य समेत नरहने गरी निकालियो। बिन्दा पाण्डे स्थायी कमिटी सदस्य बिन्दा पाण्डे, केन्द्रीय सदस्य उषा किरण तिमसिना लगायतलाई 6 महिनाको लागि निलम्बन गर्यो। तपाईँलाई चाहिँ त्यो डर छैन? आज तपाईँले जे बोलिराख्नु भएको छ, जे उकलिराख्नु भएको छ, सरकार ओली यो राज्य विरुद्धमा, यसकारण मलाई पनि भोलि न एमालेबाट निकालिहाल्छन् कि, भोलि न म पनि घरको न घाटको भीम रावलको अवस्थामा पुगिहाल्छु कि भन्ने तपाईँलाई लाग्दैन? डर लाग्दैन?
जीवन पछिको सिद्धान्त, सिद्धान्त पछिको जीवन होइन, जीवन पछिको सिद्धान्त। जहाँसम्म भीमरालको कुरा गर्नु, भीमराल चाहिँ पर्यटन मन्त्री भएन, भीमराल रक्षा मन्त्री भएन, भीमराल गृहमन्त्री भएको होइन, उप प्रधानमन्त्री पनि भएको होइन, हो नि त।
हो,
अब take it rest, is over, life is over, अब के पाउने बस्दा हुन्छ। तर मैले के भन्न चाहन्छु भनेदेखि चाहिँ उनीले यति धेरै चाहिँ बाहिर चाहिँ पार्टी विरुद्ध चाहिँ गएर बाहिर जतपाई चाहिँ बोल्न पनि आवश्यक थिएन।
होइन, आलोचना गर्न नहुने।
सुन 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 आलोचना भने चाहिँ कमिटी बसमा आलोचना गर्नु पर्यो।
नेकपा एमाले कुन निरङ्कुश पार्टी हो भन्नुहोस् त?
उनलाई चाहिँ सदस्य दिएको, उनलाई उपाध्यक्ष चाहिँ निर्विरोध चाहिँ बस भनेर भने होइन र। एउटा कुरो गलत छ है, एउटा कुरा गलत भन्नु एउटा कुरा गलत छ है।
अब पार्टीमा निर्वाचन लड्न पाइन्न?
एउटा कुरा के गलत छ भने केपी कमरेडसित अध्यक्षमा लडिसकेपछि होइन, जनता बहुदलीय जनवादले चाहिँ एकदलीयको कुरा गर्दैन, कुरो हुनु न, बहुदलीय बहुदलीयको कुरा गर्छ।
हो हो
त्यहाँ चाहिँ लड्दाखेरि चाहिँ जति मत पाए पनि ठिक छ भनेर उहाँ हिँड्नु भएन।
हो हो
अनि पछि लडिसकेपछि भीमराजले मेरो बारेमा, मेरो चाहिँ कम्पिटिसन के अरे हाम्रो पार्टी अध्यक्षको बारेमा कम्पिटिसन गर्ने भनेर यिनले भने, त्यो गलत थियो।
हो
लड्न पाइन्छ, सकभर चाहिँ नि सहमति गर्ने हो, भएन भने श्रेष्ठताको आधारमा प्रतिस्पर्धा गर्ने हो, होइन।
हो।
त्यो प्रतिस्पर्धा गर्न नहुने कुरा त होइन नि। कतिपय कुराहरू चाहिँ प्रतिस्पर्धा गर्यो भनेर चाहिँ केही मान्छेहरू चाहिँ अलिकति पार्टीभित्रका चाहिँ कस्तो भने स्वार्थी मान्छेहरू चाहिँ उनको विरुद्ध लाए होइन।
हेर्नुहोस् त, 3-4 दशक एउटा पार्टीलाई दिएको व्यक्ति, जुङ्गाको रेखिन अवस्थादेखि राजनीतिमा लागेको व्यक्ति, त्यही पार्टी, यही देश, यही सरकार, यही सबै कुरा, यही जनता भनेर बसेको व्यक्तिलाई चटक्कै एउटा सदस्य समेत नरहने गरी निकाल्नु सानो अन्याय हो यो।
त्यसपछि चाहिँ यिनी पनि यसो कुरा के हो भने उनी चाहिँ नि मैले अस्ति सुरेन्द्र केसीसित नि कुरा गरेको थिएँ डक्टरसित होइन, उहाँसित सँगै पढेका मान्छे हुनुहुन्छ उहाँ होइन।
हो
ट्यालेन्टलाई चाहिँ नि so talent, he was extra talent, he is extra talent छ।
Bhim Rawal.
तर रह्यो कुरा के हो भने उहाँ पनि चाहिँ गाईको दुधले नुहाएको होइन कि मान्छे, किनभने आफ्नै पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि चाहिँ नि सडकमा बसेर चाहिँ नि पार्टी सदस्य खायो होइन उहाँले,
होइन, त्यो त हिजो अन्तर्विरोध थियो अर्को पार्टी हुँदाखेरि यो सबै।
आएको होइन, हो नि होइन। उहाँ पनि एकदम मैले अहिले भने नि त उहाँ विद्वान भने उहाँको दोष मात्रै त मैले लगाइनँ नि त। उहाँ एकदम चाहिँ मैले नौ महाधिवेशनमा नि उहाँलाई चाहिँ बेहोरेको म प्रतिनिधि थिएँ। त्यहाँ इङ्ग्लिस बोल्नलाई चाहिँ अप्ठ्यारो लागेको केही कमरेडहरूलाई सक्नु भएन त उहाँले चाहिँ आएपछि पुरा इङ्ग्लिस चाहिँ पनि राम्रो बोल्नुभयो, चाहिँ कमान्ड गर्नुभयो त्यो सभाको। उहाँसित एक्स्ट्रा अर्डिनरी ट्यालेन्टसिप छ त्यसमा नो डाउट, तर उहाँले पार्टीको विधानअनुसार काम गर्न पर्ने नभएर पार्टीले त्यो एक्सन लियो होला। म त्यतातिर यहाँभन्दा अरू बोल्दिनँ, अरू केही छैन भने भन्नु।
होइन, तर यो विषय प्रमुख रूपमा उठेको भनेको एकछिन
कुनै एउटा व्यक्तिको पछि चाहिँ लाएर अब चाहिँ पार्टीले त पार्टीलाई अहित हुने कार्य चाहिँ अब ल ठिक छ, तपाईँले भनेको कुरामा म चाहिँ भनिदिन्छु।
होइन उहाँले मुख्य यो
भोलि अहिले विद्या कमरेडको र चाहिँ केपी कमरेडको बारेमा निकै चर्चा चलेको छ नि, विद्या कमरेड ओर्लानी आदि इत्यादि।
होइन, त्यहाँ आउला, मलाई पहिले के जस्तो
म आउँला, मैले भनेको खोजेको यदि पार्टी चाहिँ केपी ओली कमरेडले चाहिँ पार्टी फुटाउनु भएको छ भने नि म त चाहिँ केपी ओली बदमास भनिदिन्छु। के नापिन्छ र मलाई, म त पार्टीको मान्छे हो। पार्टी फोरुवालाई चाहिँ मैले राम्रो भन्दै भन्दिनँ। माधव नेपाललाई चाहिँ बदमास चाहिँ
पार्टी फोरेको हो त भनेको भीम रावलले निकालिदिएको। हेर्नुहोस् त, गलत त्याएर निकालेको होइन, पार्टी फोरेको हो।
पार्टी फोरेवा, पार्टी फोर्नलाई चाहिँ त्यो चाहिँ अब चाहिँ पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको छ, दुई तिहाईको लगभग उसमा छ, टुममा छ, यी 10जना मान्छेले चाहिँ पार्टी फोर्नै हिँड्या होइन र, हिँडेका हुन् नि त यिनीहरू।
उहाँले के भन्दै हुनुहुन्थ्यो, म एमाले कहिले पनि छोड्दिनँ भन्नुहुन्थ्यो। त्यो त विगत भइसक्यो त। हिजो विगत हुँदाखेरि 10जना पार्टी फोड्ने भन्दै गर्दा नि माधव नेपालहरू फुट्दै गर्दा उहाँहरू यही पार्टीमा रहेको होइन, पार्टी फोड्नु हुँदैन भनेर रहेको होइन हिजो।
सप्रन पर्दैन, सप्र अब सुरेन्द्र होइन, यसो सुरेन्द्र पाण्डे त्यहीँ छन्, पूर्व अर्थमन्त्री नक्राई बसिरहेछन्, भीमाचार्य त्यहीँ छन्, नक्राई बसिरहेछन्, अर्काको नक्राई छन्।
होइन, आलोचना गर्न नपाइने, चुपचाप मुखमा टेप लाएर बस्नुपर्ने एमालेमा बस्दा।
अरे तपाईँको केन्द्रीय कमिटी छ, केन्द्रीय कमिटीमा कुरा गर्ने, सचिवालयमा कुरा गर्ने, बहुमत जसले हुन्छ उसैको चाहिँ पक्षमा पार्टी हुन्छ।
अनि भाट भटिनीको एउटा व्यवसायीको जो अदालतमा मुद्दा छ, त्यो व्यवसायीसँग जग्गा लिनु हुँदैन भन्न नहुने, त्यो ठिक गरे, लिएर ठिक गर्यो एमाले।
होइन यसो होइन, पार्टीले निर्णय होइन, पार्टीले निर्णय नगरिन्जेल बोल्न पाइयो।
तपाईँको धारणा के हो?
पार्टीले निर्णय गरिसकेपछि बोल्न पाउनु भयो, नत्र पार्टीबाट निक्लनु पर्यो।
गलत होस् कि सही होस् मतलब भएन।
कुरा त्यही हो। मैले नि बोलेको थिएँ, पार्टीबाट चाहिँ पार्टीले सचिवालयको बैठकले निर्णय नगर्दाखेरि त्यो फौजदारी अभियोग लागेको चाहिँ अदालतमा चाहिँ मुद्दा चलिरहेको मान्छेको जग्गा प्रधानमन्त्री चाहिने भएको व्यक्तित्वले लिन हुँदैन, हामीलाई त्यस्तो जग्गा आवश्यक छैन भनेर भनेको मैले पनि भनेको। तर पार्टीले निर्णय गरिसकेपछि
अनि पार्टीले गलत निर्णय गर्यो भने तपाईँले त्यसलाई होमा हो गरिदिनु पर्ने भने यो कस्तो देश हो, कस्तो शासन हो, देश यत्तिकै बिग्रिया हो त भने के?
पार्टीमा त्यत्रा मान्छे छन् त, त्यत्रा मान्छे छन्, केन्द्रीय कमिटी छ, सचिवालय छ, पोलिट ब्युरो छ, सबै छ त। तिनीहरू पनि बौलायो भने त अब म के गरौँ त नि भने क्या। उनीहरूले त राम्रै गरेका होलान्, पार्टीको हितको लागि गरे होलान्, राष्ट्रको लागि गरे होलान् भनेर निर्णय गरिसकेपछि त त्यो निर्णयको पछि त म लाग्न पऱ्यो नि त। पार्टीको निर्णय विरुद्ध लाग्यो त त्यो पार्टीमा किन बस्नु? निर्णय हुनुभन्दा पहिला चाहिँ नि च्यालेन्ज गर्ने हो।
होइन, पार्टीले त गलत गर्छ भने सच्याउने हो नि त। पार्टी आफै त व्यक्ति होइन, पार्टी आफै त चल्दैन नि, पार्टीले त चलाउने हो, व्यक्तिले चलाउने हो नि त। हो, गलत गर्यो भने यहाँ यहाँ गलत भयो, यसलाई यसरी सच्याएर लानुपर्छ, देश र जनताको पक्षमा यसरी काम गर्नुपर्छ भनेर आफ्नो धारणा, आफ्नो स्पष्ट योजनाहरू दिने होला नि त।
यस्तो छ नि, यस्तो छ नि त, यस्तो छ हो
जे छ गलत छ त्यसमा हो ठिक छ, ठिक गर्यो भनेर लागेर त देश कहाँ पुग्यो हेर्नुहोस् त।
होइन। यस्तो बाहिर बाहिर चाहिँ नि गलत देखिएको छ होला होइन, बाहिर गलत देखिएको छ होला। त्यहाँ धेरै चाहिँ समयसम्म चाहिँ जेल जीवन बिताएका, धेरै समयसम्म पार्टीमा लागेका, धेरै चाहिँ कुराकानी गरेका, वाद विवाद संवाद सबै गरेर चाहिँ त्यो भएको होला नि त। हामीले खास चुरो कुरो त बुझिएको छैन नि, बाहिर हेर्दाखेरि त्यो छ, तर पार्टीले निर्णय गर्यो, निर्णयको पछि लाग्न पर्ने भयो, निर्णयको पछि नलागे त पार्टीबाट निकालिन्छ। हजुर, कुरो त्यही हो।
होइन, आफ्नो आवाज त राख्न पाउने होला नि। विद्या पाण्डे हेर्नुहोस्,
आवाज राख्ने त नि पार्टीले निर्णय गर्नुभन्दा पहिला आवाज राख्ने हो, त्यही छ त। कि कम्युनिस्ट पार्टीमा लाउनु भएन? पार्टीले निर्णय गर्नुभन्दा पहिला आवाज राख्ने हो, विरोध गर्ने हो। मैले भनिनँ विरोध गर्ने हो, तर निर्णय गरेछ
भनेपछि यो चिनको कम्युनिस्ट पार्टी भन्दा पनि, उत्तर कोरिया भन्दा पनि निरङ्कुश भयो नि त एमाले।
होइन। जनता बहुदलीय जनवाद छ, कहाँ निरङ्कुश भन्नुहुन्छ भने यहाँ चाहिँ शक्ति पृथकीकरणको
अनि हेर्नुहोस् त यहाँ 6 महिना निलम्बन, विद्या पाण्डे जस्तो नेत्री, उषा किरण तिमसनी जस्तो व्यक्ति जो बाल्यकालदेखि
जस्तो नेतृ पार्टी होइन यार, 50वटा चाहिँ विषयमा पिएचडी, 50वटा विषयमा पिएचडी गरे पनि पार्टी हित विपरीत चाहिने बोल्यो भनेदेखि चाहिँ कहाँको विद्वान पार्टीको लागि त अहित भयो नि त।
थोरै पनि पार्टीको लागि हितको हुनु पर्यो, देशको लागि अहित होस्, पक्षमा होस् नहोस् मतलब भएन।
देशको लागि हित त भइहाल्छ, पार्टीको लागि चाहिँ 50वटा विषयमा डिग्री गरे पनि चाहिँ नि तपाईँको पार्टी हित विपरीत चाहिँ गयो भने त ऊ निक्लनु पऱ्यो नि त। पार्टी हित विपरीत गयो भने निक्लनु पऱ्यो, तर पार्टी कस्तो हो भन्ने कुरा बुझ्नु पऱ्यो। फेरि पार्टीको उद्देश्य, पार्टीको चाहिँ विधान हेर्नु पऱ्यो, पार्टीको सिद्धान्त चाहिँ हेर्नु पऱ्यो। सिद्धान्त ठिक छ, विधान ठिक छ, निर्णय त्यही राम्रो गरे होलान् भन्ने लाग्ने भयो नि हामी कार्यकर्तालाई।
सिद्धान्त पार्टी व्यवहार ठिक नभएपछि सिद्धान्तले के गर्छ, विधानले के गर्छ, विधान अनुसार के चलेको छ भन्नुहोस् त, कानुन अनुसार के चलेको छ यहाँ?
होइन, यसो भयो, अहिले हामीसित आइपुग्दा उही चाहिँ पहाडबाट बाबु भनेर बोलाउँदाखेरि फेदीमा चाहिँ अर्कै सुनिन्छ के। मैले केपी कमरेडलाई भेटेको छैन, वृन्दा पाण्डेलाई नि भेटेको छैन, त्यहाँको कमिटीको मान्छेलाई नि भेटेको छैन, कमरेडलाई नि भेटेको छैन, होइन। यथार्थ कुरो, खास कुरो के हो?
होइन, स्पष्ट छ त, 6 महिना निलम्बन गरेको विद्या पाण्डे र
निलम्बन हुनुभन्दा पहिला चाहिँ उहाँको कार्य के अरे क्रियाकलापहरू पनि त पार्टीले चाहिँ रेकी गर्यो होला नि त। यो चाहिँ भीमरावललाई चाहिँ निलम्बन के अरे पार्टीबाट निष्कासन गर्नुभन्दा पहिला नि पार्टीले चाहिँ कमिटीले रेकी गरे होला नि त।
सचिवालय बैठकले निलम्बन गर्यो, सचिवालयमा बहुमत सदस्यहरूले निलम्बन गर्नु हुँदैन, उहाँलाई सङ्गठित सदस्यबाट हटाउनु हुँदैन भनेर भन्नुभएको छ अरे।
गर्नु हुँदैन भने त्यहाँ हस्ताक्षर किन नगर्ने हो? पर्नु पऱ्यो। अब म भन्छु म, यदि या सुन्नु यदि सचिवालयमा बहुमत हुँदाहुँदै चाहिँ के अरे निर्णय गरियो भनेदेखि त्यहाँ फटिङ भयो।
ओलीको निरङ्कुश शैलीका कारण निकालियो रे के?
बहुमत सदस्यहरूले चाहिँ हुँदैन भनेर सही गर्न किनभने नोट अफ डिसेन्ट लेखेको छ कसैले? हो, यहाँ चाहिँ हो कि कानुन
ओलीको चल्छ नि त एमालेमा त,
ओलीको चल्ने बहुमत भएपछि ओली आउट हुन्छ। कस्तो कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँ ओली चाहिँ अध्यक्ष चाहिँ बहुमत बिना चाहिँ अध्यक्ष हुनुभएको छ उहाँ। केन्द्रीय कमिटीले उहाँलाई चाहिँ ल भोलि चाहिँ केन्द्रीय कमिटीको बैठकबाट चाहिँ हामी अध्यक्ष मान्दैनौँ भनेदेखि उहाँ आउट हुनुहुन्छ क्या।
त्यो मान्न सक्ने अवस्था छ त,
सचिवालयको बैठकमा बहुमतले चाहिँ हामी चाहिँ अध्यक्ष मान्दैनौँ भने चाहिँ त्यहाँ केन्द्रीय कमिटी जान्छ, हाम्रो सबभन्दा ठुलो केन्द्रीय कमिटी, त्यसपछि चाहिँ महाधिवेशन हो होइन। सचिवालय बैठकमा बहुमत छ हाम्रो, तर केपीले चाहिँ यस्तो चाहिँ गर्यो, लाद्यो, निरङ्कुश लाद्यो भनेर भन्न पाइन्छ, त्यसलाई भनिन्छ फटा। उहाँले चाहिँ बहुमत नभई चाहिँ निर्णय नै गर्नु भएन, बहुमत नभई निर्णय गर्ने चाहिँ उहाँ चाहिँ के अरे तानाशाही चाहिँ अध्यक्ष हो र?
देखाइरहेछ त। अहिलेसम्मको इतिहास हेर्नुहोस् त ओलीको।
होइन होइन होइन, बहुमत नभई निर्णय हुँदैन।
ओली त एक नम्बरको तानाशाह बन्दैछन् रे क्या, सबैलाई सिद्ध्याएर आफ्ना माधव नेपाललाई सके, झलनाथ खनाललाई सके, त्यसपछि अहिले भीम रावललाई सके, आफ्ना विरोधी जति सबैलाई सक्दो एक्लो बृहस्पति बन्न चाहन्छन् रे ओली।
माधव नेपाललाई सुन्नु माधव नेपाललाई कसरी सके चाहिँ केपी ओलीले? माधव नेपाल 3 वर्ष चाहिँ 3 कार्यकाल चाहिँ महासचिव भएका, प्रधानमन्त्री भएका मान्छे एक कार्यकाल चाहिँ अधिवेशन कुर्न हुँदैन के अरे माधव नेपालले के अरे सक्ने? उहाँ चाहिँ के अरे बुढा नीलकण्ठमा गएर पार्टी बुझाएर उहाँ चाहिँ सर्वोच्च अदालतमा गएर चाहिँ सही गरेर पार्टीलाई झाटझुट गरेर त्यो संविधानमा हुँदै नभएको चाहिँ विधेयक ल्याएर चाहिँ पर्सेन्ट चाहिँ पुर्याएर पार्टी फोरेर दुनियाँभर गरे मान्छे।
बामदेव गौतम हेर्नुहोस् आज,
त्यो Bamdev Gautam is a cheater one, I don't like him, party doesn't like him. बामदेवको नि कुरा गर्ने यार। ल हिजो यति भयो, ए बाबा एउटा चाहिँ के अरे
बामदेव हिजो हेर्नुहोस् त।
पन हिजोका कुरा छोड्नु न, म तपाईँलाई भन्छु अमेरिकाको कुन राष्ट्रपति मलाई थाहा भएन है, उहाँले भन्नुहुन्छ कि कुनै मान्छे कति वर्ष जेल पर्यो, कति वर्ष राजनीति गर्यो भनेर डजन्ट म्याटर, त्यसको कुनै औचित्य हुन्न अरे क्या। जब ऊ सत्तामा जान्छ उसले जनताको लागि के काम गर्यो भन्ने कुराले महत्त्व पाउँछ भन्नुभएको छ क्या उहाँले। अब बामदेव कति वर्ष जेल पऱ्यो, बामदेव कुन कुनमा के भयो कसो भयो भन्ने कुरो डजन्ट म्याटर। पार्टी फोऱ्यो सिद्धियो। हिजो चाहिँ माले एमाले चाहिँ माले बनाउनु
अनि महाकाली सन्धि जस्तो राष्ट्रघात गर्यो एमाले, उहाँले पार्टी फोडिदिनु भयो। राष्ट्रवादी नेताहरू रविन्द्र अधिकारी हेर्नुहोस्, योगेश भट्टराई हेर्नुहोस्, त्यति बेलाको जोज्जल्यमान नेताहरू सिपी गजरेल हेर्नुहोस्, सबै त पार्टी फोरेर लाग्या हुन् नि।
पछाडि आएपछि त
माधव नेपाल त हुनुहुन्न थियो त्यति बेला, यतै हुनुहुन्थ्यो। हेर्नुहोस् त, हिजो त राष्ट्रघात गरेको हो नि ओली के अरे एमाले महाकाली सन्धि गर्दा गर्दा।
यस्तो भयो यस्तो भयो यस्तो भयो। राष्ट्रघात गरे नगरेको पार्टीले पुष्टि नै गरेको छैन। राष्ट्रघात गर्यो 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 गरे नगरेको गरे नगरेको सुन न, यिनीहरू कस्तो भने के यिनीहरू चाहिँ यिनीहरूले उहाँहरूले पटक पटक चाहिँ जुन आफ्नो अडान लिएर बोलीमा चाहिँ अलिकति सत्य तथ्य कुराहरू चाहिँ बोल्ने बानी, अनि पछि यो समयअनुसार चाहिँ जनमैत्री कुरा गर्ने आदि इत्यादि कुराहरूमा चाहिँ घोचपेच नगर्ने यस्तो कुराहरू जुन छ उहाँहरूले पालना गर्नुपर्छ।
पश्चिमबाट सूर्य उदाउँछ भन्नुहुन्थ्यो कि अर्बौँ डर्बौँ कलर आउँछ भन्नुहुन्थ्यो एमाले ओलीले।
त्यो अलि बढी भएको छ। जस्तै पार्टी फुट्दाखेरि एउटा कुरा, पार्टी चाहिँ जोडिदिँदाखेरि एकदम my dear भन्ने, पार्टी फुट्दाखेरि चाहिँ is crazy, is fucker, is cheater भन्ने, त्यो चाहिँ गर्नु। जस्तै रामकुमारी झाँक्रीले एउटा कुरा गरेको छ नि, झापाको कहाँको मान्छे, खाना नपाउने मान्छे, रामनाथ कहाँ चाहिँ गोठालो बसेको मान्छेलाई अहिले चाहिँ विद्यावारिधि दिने, ल के बोले त्यो बच्चाले त्यस्तो बोल्ने हो होइन नि। कतिखेर त्यस्तो बोलेको छ, कतिखेर चाहिँ एकदम चाहिँ केपी ओली अरूभन्दा ठिक छ भनेको छ, कतिखेर केही बोलेको छ, कतिखेर महाकाली सन्धि चाहिँ नराम्रो हो भने अहिलेसम्म चाहिँ के म त केन्द्रीय कमिटीको सदस्य होइन, केन्द्रीय कमिटीको सदस्यले के हेरे बस्या, यी पोलिट ब्युरोका सदस्यले के हेरे बस्या?
तर तीतो सत्य त त्यही हो नि फेरि, तर तीतो सत्य त त्यही हो नि। हिजो पार्टी फुटेको होइन भने त्यही कारणले गर्दा पार्टी फुटेर मनमोहन अधिकारी हस्पिटलको बेडमा हुँदाखेरि अहिलेको सभामुखलाई चाहिँ वैकल्पिक केन्द्रीय सदस्य हुँदाहुँदै भोट गर्न लाएर एक भोटले महाकाली सन्धि पारित गरे होइन।
फुट्न त फुट्यो, आफ्नो इच्छा स्वार्थले फुट्यो हो।
त्यो किसिमको षड्यन्त्र त रच्या हो नि हिजो त्यति बेला
षड्यन्त्र यस्तो भयो, षड्यन्त्र कस्तो भयो भने यिनीहरूले षड्यन्त्र गरे, यस्तो गरे उस्तो गरे जुन भनिया छ नि, अहिलेसम्म पार्टीले महाकाली सन्धि चाहिँ नि अहिले के भन्नु, महाकाली सन्धि राष्ट्रघाती भन्नु होइन, राष्ट्रघाती भनेर पार्टीले निर्णय नै गरे छैन।
हो नि।
अब पार्टीले निर्णय,
पार्टीले, देशले, जनताले निर्णय गरिसक्यो क्या। जनताले भन्छन् महाकाली सन्धि भनेको राष्ट्रघात हो, पश्चिमबाट सूर्य उदाउँछ भन्नुहुन्थ्यो ओलीजीले।
को जनता हो यहाँ, को जनता? जनता त बुझ्दै बुझ्दैन, जनता भनेका जनताका नाममा खाने चाहिँ फटारले दुई चारवटा फटारले भनेर हुन्छ। पार्टीले निर्णय नै गरे होइन, पार्टीले
ठिक हो त्यसो भने महाकाली सन्धि ठिक हो, तपाईँको धारणा के हो?
राष्ट्रघात भनेकै छैन त, पार्टीले राष्ट्रघात भयो, यो महाकाली सन्धि राष्ट्रघात भयो भनेकै छैन त।
भनेपछि जे गर्यो ठिक गर्यो, तपाईँको धारणा नि त्यही हो।
अब ठिक गरेन भने त पार्टी जानु पऱ्यो, पार्टीबाट निक्लिनु पऱ्यो। अनि के ठिक के बेठिक बाहिर गएर बोल्नु पऱ्यो। अहिलेसम्म बेठिक त भने होइन, राष्ट्रघाती त भने होइन, केन्द्रीय कमिटीले महाधिवेशनले नि भने होइन, अनि म राष्ट्रघाती भयो भन्दै हिँडौँ त।
अनि पार्टीले जे जे राष्ट्रघात गर्छ कि जे गर्छ त्यसलाई शिरोपर गर्दै हिँड्ने, बोक्दै हिँड्ने।
होइन पार्टीको निर्णय पार्टी अब त्यहाँ होइन, त्यहाँभन्दा अरू चाहिँ त अब पार्टीको केन्द्रीय कमिटीले नि राष्ट्रघाती भने होइन, महाधिवेशनले नि राष्ट्रघाती भने होइन, अब के गर्नु, के गर्ने? अरू जनता भनेर चाहिँ अरू बुझ्दै नबुझे जनताले के कुरा गर्नु? अब दुई चारवटा फटाएका पछि लाएर हुन्छ, हामी हुँदैन।
भनेपछि अब तपाईँले भीम रावललाई सहयोग गर्ने कि नगर्ने? किनकि भीम रावलले के भन्नुभएको छ भने देशभक्त
I hate him, I hate him, I can't care him, even I don't talk about him. No, is a separate.
Bhim Rawal जतिको राष्ट्रवादी नेता भन्छन् के, तपाईँलाई थाहा छ नि
के भएर राष्ट्रवादी हुनु उहाँ? के काम गर्नु उहाँले राष्ट्रवादी भएर? गृहमन्त्री हुँदा के नयाँ एउटा बालेनले त अब चाहिँ एउटा मेयरले त त्यत्रो चाहिँ उत्पाद मचा, म यहाँ वडा अध्यक्ष हुँदा त यहाँ चाहिँ 20-30 किलोमिटर बाटो पिच गरेँ, जनतालाई पानी खुवाएँ, आफ्नै जग्गा राखेर खुवाएँ। गृहमन्त्री हुँदा के गरे, पर्यटन मन्त्री हुँदा के गरे, रक्षा मन्त्री हुँदा कुनै चाहिँ एकदम पोइन्टेबल काम छ उहाँको? अनि म चाहिँ यस्तो उस्तो भनेर चाहिँ अहिले पार्टीलाई नि च्यालेन्ज गरेर सबैलाई च्यालेन्ज गरेर हिँड्न पर्ने कारण के छ र? म त त्यस्तो देख्दिनँ। तर मैले उहाँलाई के भने व्यक्तिगत रूपमा सम्मान गर्छु, किनभने उहाँ ट्यालेन्ट मान्छे, बौद्धिक मान्छे। बौद्धिक भनेको नि चाहिँ त्यो खुराफाती चाहिँ
उहाँ छ नि अहिले उहाँले कम्युनिस्ट पनि छोडिसक्नुभयो। अब देशभक्त व्यक्तिहरूको एउटा पार्टी बनाउने रे के, एउटा अभियान चलाउने रे।
हुन सक्नुहुन्छ। That is his right, हजुर,
कर्ण Malla तपाईँलाई थाहा छ नि, हिजो कर्ण मल्ल डडेलधुराका शेरबहादुर देउवाका राइट ह्यान्ड हुनुहुन्थ्यो, उहाँले पार्टी छोड्नुभयो नेपाली कङ्ग्रेस, बीपी कङ्ग्रेसमा हुनुहुन्थ्यो, उपसभापति हुनुहुन्थ्यो, यति बेला भीम रावलसँग हुनुहुन्छ। अब भीम रावल जस्तो राष्ट्रवादी नेतालाई अगाडि बढाउनुपर्छ। सुदूरपश्चिम एकजुट भइसक्यो, अब राष्ट्रवादी व्यक्तिहरू सब गोलबद्ध हुन्छन्, एक ठाउँमा आउँछन् भनिसक्नुभयो। हेर्नुहोस् त, आज न राजावादी, न काङ्ग्रेस, न एमाले, न माओवादी, माहौल त भीम रावलको पक्षमा देखिन्छ यो सबै हेर्दा त।
this is उहाँको मलाई के लाग्छ भने चाहिँ उहाँको चाहिँ राइट हो, that is his right, own right, आफ्नो राइट हो। उहाँले भन्न पाउनुहुन्छ म राष्ट्रवादी हुँ भन्न पाउनुहुन्छ, म के वादी हुँ भनेर भन्न पाउनुहुन्छ। उहाँसित नै जान सक्ने चाहिँ that is his right, his her right, होइन, आफ्नो राइट हो जान सक्ने। हिजो चाहिँ वामदेव गौतमतिर चाहिँ गएनन् न, माले भनेर गएनन् न, गए, त्यसपछि चाहिँ फेरि ब्याक भयो। अब यहाँ माधव नेपालका चाहिँ पार्टीमा के अरे समाजवादी पार्टी होइन यो,
हो, एकीकृत समाजवादी हो।
एकीकृत समाजवादी, यहाँ चाहिँ त्यो कानुनको चाहिँ प्रतिशत नमिलेर हो अहिले भएका मेयर सेयर सबै चाहिँ यतै एमालेतिरै आउने भनेर कुरा गर्दैछन्। पहिला त चाहिँ भयङ्कर माहौल खडा गरे होइन माधव नेपाल कमरेडले, होइन, उहाँसित नै मेरो चाहिँ राम्रो सम्बन्ध थियो। तर
तपाईँ त्यही गुटमा हुनुहुन्थ्यो माधव नेपालसँगै सिधा भन्दाखेरि।
होइन गुट भन्थे, होइन गुट भन्थे, यता केपीका गुटका यहाँका मान्छेले चाहिँ मलाई चाहिँ अलिकति ल माकुनेको गुट भनेर चाहिँ लाएर अलि हेपेको हुँदाखेरि चाहिँ मैले त्यहाँ एउटा महाधिवेशनमा चाहिँ प्रतिनिधि हुने अवसर पाएँ।
अह अह अह
उनले माकुनेले चाहिँ माकुनेको टिमबाट चाहिँ लडे, अरू हारे, मैले चाहिँ जितेँ।
अह अह
अरू चाहिँ दुईजनाले जितेका हुन्, तर उनीहरूलाई चाहिँ ब्याकफोर्स भयो, मलाई ब्याकफोर्स भएन।
अह अह
मलाई चाहिँ कार्यकर्ताले अब पानी ल्याउने पनि यही हो, बाटो खन्ने पनि यही हो, गाउँमा चाहिँ राम्रो काम गर्ने मान्छे भनेर यसले राजनीति मात्रै गर्दैन, विकास पनि गर्छ, विकास र राजनीति गर्छ भनेर चाहिँ मलाई चाहिँ पठाइदिनु भयो।
अह
पठाएपछि म माकुनेको ठ्याक्क टिको लगाएको चाहिँ मान्छे भएँ, होइन।
अह अह
अब पछि चाहिँ जब माधव नेपालसित त व्यक्तिगत रूपमा मेरो राम्रो पनि छ, नराम्रो चाहिँ छैन, होइन। तर माधव नेपालले पार्टी फोरिसकेपछि नो रिलेसन एबाउट पार्टी, यो बदमासी काम हो, यो नराम्रो काम हो भनेर मैले भन्छु, अहिले पनि भन्छु, हिजो नै भन्छु। म डराउनु माधव नेपालसित डराउनु, म कोहीसित पनि डराउनु, म डराउँछु कोसित, मसित, म डराउँछु कोसित, मौजुदा संविधान र कानुनसित, that's all.
अह।
Doesn't care other चाहिँ जङ्क।
ल, तपाईँहरूको पूर्व नेता भीम रावल, पूर्व उपाध्यक्ष, अब के हुन्छ अवस्था, के देख्नुहुन्छ तपाईँले?
त्यहाँ उहाँका कुरा गर्दैन, केही पनि हुँदैन चाहिँ। अब पार्टीभित्र पार्टीभित्र झड्या हुन्छ, चाहिने चोर हुन्छ, फटा हुन्छ, सबै सबै हुन्छन्। त्यो भयो भनेदेखि चाहिँ अब केही सबै साधु, सबै सन्त, सबै ऋषिमुनि त चाहिँ हुँदैन नि त, होइन। समाज विकासको क्रममा चाहिँ विभिन्न तह र तबकाका मान्छेहरू हुन्छन् नि त। एमाले भित्र रक्सी नखाने मान्छे छ त, सबै रक्सी नखाने मान्छे छन्, सबै के अरे तपाईँको मासु नखाने मान्छे छन्, सबै सत्यवादी मान्छेहरू छन्, छैनन् नि। त्यहाँभित्र चाहिँ फटाहरू छन्, उग्र छन्, होइन, सत्य बोल्ने मान्छे छन्, झुट बोल्ने मान्छे छन्, दलाल छन्। त्यत्रो पार्टीभित्र विभिन्न प्रकारका मान्छे छन्। तर त्यसलाई सबैलाई कन्ट्रोल गर्ने केले हो त? राज्य सत्ताले कन्ट्रोल गर्ने। पार्टी सत्ताले चाहिँ पार्टी सत्ताको नियम लगाएर कन्ट्रोल गर्छ, विधान लगाएर, होइन। राज्य सत्ताले चाहिँ नि कानुन लगाएर चाहिँ आम चाहिँ कानुन लगाएर चाहिँ नियन्त्रण गर्छ। त्यही भनेर त कानुनी शासन हुनुपर्छ भनेको नि। हजुर,
र ठ्याक्कै हामी करिब करिब अन्तिममा छौँ। अब अन्तिममा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा आउने चर्चा चलिराखेको छ।
ए हजुर,
नेकपा एमालेबाट फेरि सक्रिय राजनीति गर्ने धेरै बौद्धिक व्यक्तिहरूको चाहिँ टिप्पणी के छ भने पूर्व राष्ट्रपति जस्तो व्यक्ति, राष्ट्रपति एउटा राज्यको एउटा राष्ट्रको प्रमुख भइसकेका व्यक्ति अब फेरि राजनीतिमा आएर कुनै एउटा दलको कुनै एउटा गुटको नेता बनेर साख गिराउने काम गर्नुहुन्न, उहाँ राजनीतिमा फर्किनुहुन्न भन्ने छ। अब तपाईँले केही दिन अगाडि यहीँ पोखरै उहाँ आउँदाखेरि भेटघाट गर्नुभयो, करिब 1.5-2 घन्टा अन्तरङ्ग कुराकानी गर्नुभयो भन्ने हामीले सूचना पाएछौँ।
काठमाडौँमा हो त्यो, पोखरामा त अलिक कम हो।
ए अलिक कम, ल ठिक छ, दुई पटक भेटिसक्नुभयो काठमाडौँ र यहाँ पछिल्लो समय नै।
कुराकानी के भयो, राजनीतिको बारेमा के भन्नुभयो, उहाँ आउनुहुन्छ आउनुहुन्न सक्रिय राजनीतिमा ठ्याक्कै बोलिसक्नु भएको छैन, सङ्केत गर्नु भएको छ, तपाईँसँग के भयो कुराकानी?
यस्तो हो, अब राज्यको राजनीति तपाईँले अहिले भनेका कुरालाई म रुसतिर लान्छु है। पुटिन, भ्लादिमिर पुटिन, पुटिन राष्ट्रपति नै भए, प्रधानमन्त्री नै भए, भएन संशोधन गरी गरी संशोधन गरी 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 होइन।
2001-2 देखि संशोधन गरी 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 36 सम्मको लागि।
अब एउटा के छ भन्नुहुन्छ भने त्यो उहाँको कुरा हो, पार्टीमा फर्कने नफर्कने इन्डिभिजुअल कुरा, व्यक्तिगत कुरा होइन। अब कार्यकर्ताले चाहने नचाहने कुरा महाधिवेशनको कुरा। अनि उहाँले चाहिँ म अध्यक्ष लड्छु भनेर त्यहाँ आएर चाहिँ लड्नुभयो भनेदेखि चाहिँ कार्यकर्ताले भोट दिने नदिने कार्यकर्ताको कुरा। अब अहिले चाहिँ तपाईँले अर्को कुरा गर्नु, अरू मान्छेहरूले चाहिँ यो राजनीतिमा उत्रनु हुन्न, कुनै अमुक दलको पार्टीको नेता वा गुटको नेता भएर निस्कनु हुन्न भनेर भनेका छन् हो। तिनले चाहिँ आफ्नो पार्टी सम्हाले हुन्छ, आफ्नो पार्टी ततेरे हुन्छ, अर्का पार्टीको विषयमा यसो गर्ने उसो गर्ने भन्ने कुरा हुँदैन।
होइन, पूर्व राष्ट्रपति भने त देशको हो नि, साझा हो नि।
अर्को भन न, अर्को कुरा भनेको यो चाहिँ के भने समाज विकासको क्रममा हिजो नभएको कुरा आज हुन्छन्, आज नभएको कुरा भोलि हुन्छन्, अहिले नभएको कुरा चाहिँ अहिलेसम्म नभएको कुरा चाहिँ भए भनेर नौलो मान्ने कुरा हो। तर भएपछि त फेरि अर्को पटक नै अर्को हुनसक्छ नि त, नयाँ नयाँ कुरा हुँदै जान्छ नि त। नयाँ कुरा हुँदै गर्दाखेरि चाहिँ नि यो कुरो चाहिँ अहिलेसम्म नभएको कुरो यस्तो भयो भन्ने कुरा जुन हाम्रो मान्यता छ नि, सामाजिक मान्यता, त्योभन्दा चाहिँ नि बाहिर भएर नि हेर्नु पऱ्यो नि।
उहाँसँग के कुरा भयो तपाईँको ठ्याक्कै?
यसो हो, उहाँसँग के कुरा भयो भने जनता बहुदलीय जनवादको कुरा भयो। जनताको बहुदलीय जनवादको प्रतिपादन हुँदाखेरि रुसमा चाहिँ सोभियत सङ्घमा चाहिँ गोर्बाचोभको पतन, पूर्वी युरोप चाहिँ कम्युनिस्टहरूको चाहिँ पतन, यता ज्योति बसुको चाहिँ हालत खराब, यता चाहिँ नेपालभित्रका चाहिँ कम्युनिस्ट पार्टीहरूको चाहिँ एकता नहुने त्यस्तो किसिमको अहमवादीपन देखेर जननेता मदन भण्डारीले चाहिँ जनता बहुदलीय जनवाद प्रतिपादन गर्नुभएको हो। त्यही जनता बहुदलीय जनवादभित्र चाहिँ मानवाधिकार छ, शक्ति विस्तृतीकरणको सिद्धान्त छ होइन, कानुनी शासन छ, बहुमतको चाहिँ सरकार अल्पमतको विपक्षी छ, मानव अधिकार छ, सबै छ। त्यो भएर नै तपाईँ राष्ट्रपति हुनुभयो, त्यो भएर नै केपी ओली कमरेड चाहिँ प्रधानमन्त्री पटक पटक हुनुभयो, त्यो भएर नै म वडा अध्यक्ष भएँ होइन, त्यो भएर नै सबै यत्र यत्र जनप्रतिनिधि चाहिँ हुनुभयो। त्यस कारणले जनताको बहुदलीय जनवादले जनवादको मनसाय के छ, आशय के छ, नियत के छ, त्यसलाई बुझ्ने गरेर चाहिँ नि पार्टीभित्र प्रशिक्षण हुनु पर्यो।
यो फरक कुरा रह्यो क्या मैले भन्न खोजेँ।
पऱ्यो, म बुझाइ जान्छु, त्यो गर्नु पर्यो। त्यस कारणले चाहिँ अहिले तपाईँलाई चाहिँ नि तपाईँ 10-10 वर्ष राष्ट्रपति हुँदाखेरि चाहिँ नि आर्थिक अवस्था, विश्व आर्थिक व्यवस्था, राजनीतिक अवस्था, अनि सांस्कृतिक अवस्था, सामाजिक अवस्था, देशको चाहिँ आर्थिक राजनीतिक सामाजिक चाहिँ अवस्था, अन्य चाहिँ के अरे पूर्वाधार विकासका अवस्था होइन, सांस्कृतिक अवस्था, जनजाति आदि इत्यादि अवस्था त चाहिँ सूचना चाहिँ पाउनुभएको छ होला। अब मैले तपाईँलाई धेरै सूचना त दिनु पर्दैन होइन, तर चाहिँ नि अहिलेको हालको अवस्था चाहिँ नि पार्टीभित्र चाहिँ नि अलि बिग्रेको छ।
यो कुरा तपाईँले राख्नुभयो, उहाँले के भन्नुभयो, उहाँको जवाफ के थियो?
राखेँ पार्टीभित्र। उहाँले के भन्नु भने यस्तो, उहाँले अब एकदम डाइरेक्ट चाहिँ नि म पार्टीकै चाहिँ राजनीति गर्छु भन्ने कुरा त उहाँले ओर्लेर चाहिँ कुरा गर्नु भएन होइन। सरसल्लाह गरौँ, हामी चाहिँ अराजक नहौँ, पार्टी चाहिँ पार्टीलाई एक ढिक्का बनाऊँ।
जस उहाँ सकारात्मक हुनुहुन्छ।
उहाँले चाहिँ केपी कमरेडको विरोध गर्नु न, अरूको नि गर्नु न, विरोध कस्तो गर्नु भनेदेखि चाहिँ पार्टी कार्यकर्ता भइसकेर कुनै जिम्मा लिँदाखेरि, जिम्मा दिँदाखेरि त्यो कर्मचारीको शैलीमा चाहिँ नि पार्टीका मान्छेहरूलाई चाहिँ थर्काउने, अरू मान्छेलाई पनि थर्काउने। जस्तै उहाँको कुरा गर्ने, म राष्ट्रपति भनेको त साझा हो नि त होइन। साझा राष्ट्रपतिलाई साझा राष्ट्रपतिले चाहिँ नि अपना के अरे कानुन त गर्नुपर्ने काम गरेर्दाखेरि त केही मान्छेहरू त नियुक्ति हुन्छन् होइन र। त्यो नियुक्ति भइसकेपछि त्यो नियुक्ति भएको मान्छेहरूले सबै जनताको, सबै आउने जनतालाई चाहिँ राम्रो चाहिँ सूचना दिने, सहयोग गर्ने गर्नु परेमा अलिकति चाहिँ राम्रो गरेनन्। ती मान्छे त चाहिँ सबैको हित गर्नुपर्ने थियो नि त, ती त आखिरी पार्टीले निर्णय गरेर पठाएका मान्छे हो नि त।
भएको हुँदाखेरि अलिकति चाहिँ भित्र चाहिँ सिरियस भएर भित्र लागेर चाहिँ यो पार्टीलाई चाहिँ अलिक जनमैत्री पार्टी बनाउने होइन, जनताको बहुदलीय जनवाद प्रतिपादन गर्दाखेरि जुन मनसाय नियत र आशयले चाहिँ बनाइएको हो त्यसतर्फ लानको लागि चाहिँ पार्टीभित्रको चाहिँ अराजक शैली, पार्टीभित्रको चाहिँ दलाली प्रवृत्ति जुन चाहिँ एकदम
त्यो सबैको अन्त्यको लागि विद्यादेवी भण्डारी
नराम्रो छ नि, त्यसलाई चाहिँ सच्याउनु पर्छ है, सबै चाहिँ लाग्नुपर्छ भन्ने कुरा उहाँको चाहिँ एउटा एजेन्डा थियो होइन। अब त्यसमा चाहिँ मैले म चाहिँ एउटा जिल्ला स्तरकै मान्छे हो, अब बौद्धिक हिसाबले चाहिँ डिग्री यस्ता डिग्री लिएका मान्छे कति छन् कति पार्टीमा होइन। मैले चाहिँ के आशय बुझेँ भन्दाखेरि चाहिँ पार्टीभित्र चाहिँ नि नराम्रो खालको हावा बगिरहेछ है, त्यसलाई सच्याउनु पर्छ है, सच्याउनु पर्छ है, त्यसलाई चाहिँ खबरदारी चाहिँ गर्नुपर्छ है, काम गर्ने मान्छेले पार्टीको सदस्यले चाहिँ बेइमानी गर्न हुन्न है, जनताको पक्षमा उभिनुपर्छ है भन्ने खालको चाहिँ एउटा ट्युन चाहिँ नि मैले पाएँ।
सच्याउनुपर्छ र त्यसको लागि म आउन सक्छु है भन्ने सङ्केत थियो।
अब उहाँ चाहिँ महाधिवेशनमा ओर्लनु चाहिँ ओर्लनुहुन्न होइन, अनि पछि सक्रिय राजनीतिमा चाहिँ आउने चाहिँ मनसाय अहिले नै महाधिवेशन पूर्व व्यक्त गर्नु चाहिँ गर्नु न डाइरेक्टली।
पाउनुभयो। तर ओलीले उहाँलाई रोक्न चाहँदै हुनुहुन्छ अरे के, किनकि यदि विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुनुभयो भने दुईटा गुट बन्छ, ओलीलाई टक्कर दिने अर्को व्यक्ति फेरि जन्मिने भयो, बल्ल बल्ल ओलीले सबैलाई पाखा लगाएका छन्, फेरि विद्यादेवी भण्डारी आउने भइन् भनेर केही समय अगाडि मात्रै ओलीको अभिव्यक्ति के थियो भने ओली विद्यादेवी भण्डारीलाई राष्ट्रपति पार्टीले बनाएको हो र पार्टीमा आउने नआउने ल्याउने नल्याउने पनि पार्टीले निर्णय गर्छ, त्यसकारण यो सबै भनेर ओलीले चाहिँ विद्यादेवी भण्डारीलाई रोक्न चाहनुहुन्छ भन्ने बहस भइरहेछ।
ए भगवान्, ए म यसको उत्तर दिउँ, यो नबुझेका मान्छेले भन्ने कुरा हो, कुरा हुन नि। यदि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले म पार्टीमा आउन चाहन्छु भनेर भन्नुभयो भने अहिलेका हाम्रो पार्टीका अध्यक्ष तथा प्रधानमन्त्रीले भन्दैमा रोकिनेवाला छैन। कुरो भन्नु, किन रोकिने?
ए अध्यक्षले भन्दैमा हुँदैन, रोकिन्न।
कार्यकर्ता छन् त, किन रोकिने? तर मैले भनेको छु नि फेरि उहाँले चाहनु पर्यो।
उहाँले चाहनुभयो भने चाहिँ एउटा फेरि सशक्त गुट बन्छ अरे कि, किनकि त्यहाँ 10 भाइ छन् हिजोका, त्यसपछि असन्तुष्ट पक्षहरू धेरै छन् रे, जो माधव नेपालका थिए उता गएनन् तपाईँहरू जस्ता व्यक्तिहरू।
होइन न गुड
अब केही समय ओलीसँगै रहेका गोकुल बास्कोटाहरू यति बेला ओलीको खरो विरोधमा छन्, त्यसकारण एउटा सशक्त गुट बन्दैछ अरे विद्यादेवी भण्डारीको उहाँ पार्टीमा आउने बित्तिकै, र त्यसपछि ओलीलाई टक्कर दिँदै त्यसपछि माओवादी, एकीकृत समाजवादी जस्ता कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गराएर फेरि बृहत कम्युनिस्ट पार्टी बनाउने त्यो अभियान, त्यो एउटा यात्राको थालनी हुँदैछ भन्ने हल्ला छ यति बेला।
होइन, उहाँले तपाईँको ठिक छ, तपाईँले लिएको यो इन्टरभ्यू पूर्व राष्ट्रपतिले नि सुन्ने चाहिँ अवसर मिलोस् भन्ने कामना गर्दछु। यदि उहाँ यो पार्टीमा आएर पनि गुट खडा गर्न आउने चाहनाले आउने हो भने तपाईँ नआउनुहोस्,
ए
तपाईँको कोही जरुरी छैन। यदि आउन चाहनुहुन्छ भने आउनुहोस्, तर साझा तरिकाले चाहिँ एउटा गार्जेनसिप चाहिँ लिएर चाहिँ बस्ने हो भने चाहिँ आउने, मेरो अनुरोध है होइन।
अह हजुर अह
तर गार्जेनसिप नलिने अनि फेरि गुटको धन्दामा लाग्ने भन्दाखेरि चाहिँ अहिले नै चाहिँ गुट भएको छ त, नदेखिने गरेर गुट भएका छन्, नदेखिने भएर उपगुट भएका छन्।
अह
त्यही उपगुट र गुटले चाहिँ मचाएको तहल्का त हो के अरे नि अहिले विद्या के डक्टर के
भीमराव,
होइन भीमराव अर्की चाहिँ के महिला विद्या पाण्डे आदि इत्यादि गुट उपगुटका आन्तरिक गुट उपगुटका चाहिँ के भन्छ एउटा रिजल्ट त हो नि त हो।
विद्या पाण्डे। अह
अब फेरि पार्टीलाई चाहिँ सही ट्र्याकमा, अहिले भएभन्दा राम्रो ट्र्याकमा, मौजुदा अवस्थाभन्दा राम्रो चाहिँ अवस्थामा लानको लागि पो उहाँ चाहियो। यदि उहाँ आउने चाहनु भएको छ भने त्यस्तो गर्न आउनुहोस् है। पूर्व मान्य के पूर्व राष्ट्रपति किन नरहने वाइ उहाँ चाहिँ उहाँको श्रीमानले चाहिँ जनता बहुदलीय जनवाद प्रतिपादन गर्न अहम भूमिका निर्वाह गरे होइन।
त्यसरी आउनुभयो भने तपाईँको समर्थन रहन्छ भनेपछि
अहिले हामीले चाहिँ स्वर्गीय जननेता मदन भण्डारीले प्रतिपादन गरेको जनता बहुदलीय जनवाद भन्छौँ, उहाँको त अधिकारै छ नि, आउन पाउनुहुन्छ, किन नपाउनु? कसले रोकेर हुन्छ? रोक्न
तपाईँहरू बक्काइदा स्वागत गर्न तयार हुनुहुन्छ उहाँलाई पार्टीमा?
my heartily welcome to her in our party. I hope she will do good for people. She will manage our party as well good way. राम्रो तरिकाले म्यानेज गर्न सक्नुहुन्छ भने आउनुहोस्।
अहिलेको भन्दा राम्रो बनाउन अहिलेको पार्टीको अवस्था भन्दा राम्रो बनाउन सक्छु भन्ने हिसाब भयो भने आउनुहोस्, चाहना गर्नुहोस्। छोरछोरीलाई पालौँला भन्नु छैन, केही पनि छैन। म चाहिँ अब एकदम फलानु पदमा जानु पाए हुँदो भन्ने पनि छैन नि त। अब उहाँलाई के चाहिएको छ र? चाहिएको छैन नि त। अब नचाहिएपछि चाहिँ अब एक्सपिरियन्स पनि भयो, 10-10 वर्षको चाहिँ एकदम मजाले एक्सपिरियन्स भयो, विदेश घुम्नुभयो, विदेशको सारा चाहिँ आर्थिक राजनीतिक सामाजिक अवस्था चाहिँ बुझ्नुभयो, नेपालको चाहिँ सबै चाहिँ कुराहरू बुझ्नुभएको छ होइन। अब ग्रासरुटका मान्छेले चाहिँ उहाँलाई भेटिरहेका छन्, नेताहरूले नि भेटिरहेका छन् होइन। अब पहिले मदन भण्डारीको पालादेखिका चाहिँ नेताहरूको बानी बेहोरा चाल चलन के छ, तिनीहरूको अवस्था हिजो कस्तो थियो, आज चाहिँ कस्तो भएको छ, पार्टीको हिजोको अवस्था कस्तो थियो, के भनेर बैठक बसेका हुन्थे, के गरे आज जनताको नाममा चाहिँ के के गरे, लुटपाट मचाएका छन् कि दलाली गरेका छन् कि के गरेका छन्, सबै थाहा छ। राम्रो काम गर्ने मान्छेहरूको पनि उहाँलाई चाहिँ मूल्याङ्कन होला, नराम्रो चाहिँ काम गर्ने नेताहरूको नि उहाँलाई मूल्याङ्कन होला। एउटा हिसाबले ग्रासरुटको हामी जस्ता नेता कार्यकर्ताहरूको बारेमा उहाँलाई थाहा नहोला, तर एउटा लेभलमा भएका मान्छेहरूको चाहिँ नेताहरूको त सबै अवस्था थाहा छ नि उहाँलाई होइन।
हो,
10-10 वर्ष चाहिँ राष्ट्रपति हुँदाखेरि भेटघाटको अवसरमा चाहिँ विभिन्न कुराहरू चाहिँ रिसिभ भयो होला नि, इन्फर्मेसन त सबै छ नि त उहाँसित, राष्ट्रपति भएको मान्छे हो नि।
यो सबैलाई संयोजन गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने तपाईँको पनि दृष्टिकोण।
हुन्छ, राम्रो हुन्छ, राम्रो हुन्छ। उहाँ चाहिँ आउन सक्नुहुन्छ पार्टीमा, आउने हुँदैन भनेर केपी कमरेडले चाहिँ बार हालेर तगेर हालेर छेकिनेवाला छैन।
हस्, तपाईँको अत्यन्तै महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
तपाईँ चाहिँ काठमाडौँदेखि अब इन्टरभ्यूको लागि यहाँ आउनुभयो, यसको लागि चाहिँ म सलाम गर्न चाहन्छु। तपाईँको उत्तर उत्तर प्रगति होस्। र मेरो यो चाहिँ वार्ड नम्बर 21 पर्यटनमय भने चाहिँ टुरिस्टिफिकेसन भन्छ क्या, पर्यटकहरूलाई पर्यटनमय बनाउनको लागि सेवा सुविधा आकर्षण चाहिँ हुँदै गएपछि चाहिँ पर्यटनमय हुन्छ होइन।
हो,
अब हामी चाहिँ पर्यटन, यो पर्यटक क्षेत्रलाई हिमालदेखि नै यहाँको चाहिँ यहाँबाट चाहिँ सबै हिमालय रेन्जहरूदेखि नै उत्तरको प्रकृति दक्षिणको संस्कृति बनाएको छु होइन। यो क्षेत्रलाई पनि चाहिँ थप प्रचार प्रसारमा सहयोग हुनेछ भन्ने ठुलो आशा र अपेक्षा राख्दै बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद।